नमस्कार, एमटिभी को न्युज 2020 मा यहाँ सबैलाई स्वागत गर्दछु। एमटिभी को न्युज 2020 भित्र हामी जहिले पनि एउटा नयाँ मुद्दा जो देशमा भाइरल भइसकेको हुन्छ त्यस्ता समाचारलाई चिरफार गरेर विभिन्न कोणले देखाउने गरेका छौँ। यही सन्दर्भमा अहिले काठमाडौँ आन्दोलनमय भएको सर्लाहीका उखु किसानहरू, जुन किसानहरू आफ्ना उखु उत्पादन भएका उखु त्यहाँको सर्लाही अवस्थित दुईटा चिनी मिल, एउटा अन्नपूर्णा चिनी मिल छ भने अर्को त्यही नजिक महालक्ष्मी चिनी मिल छ। त्यसका सञ्चालक, अन्नपूर्णा चिनी मिलका सञ्चालक राकेश अग्रवाल, त्यस्तै महालक्ष्मी चिनी मिलका सञ्चालक एकजना नेपाली कङ्ग्रेसका वरिष्ठ नेता अर्थात् प्रदेश 5 का उहाँ संसदीय दलको उपनेता पनि हुनुहुन्छ कनोडियाजी, यी दुईजनाको विरुद्धमा आन्दोलित भएका छन्। यो आन्दोलनको सुरुवात सर्लाहीको मिलबाट नै हुन गयो। आन्दोलनको मूल कारण हामीले छान्ने प्रयास गर्दा विगत लामो समयदेखि पैसा नपाएको गुनासो आयो। यसलाई हामी विभिन्न कोणले चिरफाड गर्यौं, स्थलगत अनुगमन पनि गर्यौं। आन्दोलनमा भएका सहभागी विभिन्न व्यक्तिहरूसँग हामी बुझ्ने प्रयास गर्यौं। आन्दोलनले आफ्नो स्वरूप परिवर्तन गर्दै गएको पनि हामी पाएका छौँ। आन्दोलनमा हामी आन्दोलनकारी किसानको तर्फबाट बुझ्ने प्रयास गर्दा किसानहरूले जोरदार रूपले भन्नुहुन्छ, हाम्रो जुन माग छ, हाम्रो जुन पैसा बाँकी छ लिनुपर्ने मिलसँग, त्यो मिल मालिकहरूले फिर्ता गर्नुपर्छ। त्यस्तै गरेर हामीले अर्को पक्ष आन्दोलनमा केही सहभागी जो एक बाध्यता जनाउन गएका नेताहरू थिए उहाँसँग बुझ्दा भन्नुहुन्छ किसानको माग त जायज हो, तर यो आन्दोलनमा राजनीतिकरण भइरहेको छ, दोषारोपण एकअर्कामाथि भइरहेको छ भन्ने हामी मिल मालिकहरूसँग पनि सम्पर्क गर्ने प्रयास गर्यौं। मिल मालिकहरूमध्ये अन्नपूर्णा चिनी मिलका मालिक राकेश अग्रवालसँग हामी सम्पर्क गर्ने प्रयास गर्यौं, तर फोन सम्पर्क हुन सकेन, हामीलाई उहाँसँग कुनै पनि प्रकारको सम्पर्क हुन दिएन। यसै सन्दर्भमा कृषिका मन्त्रीजी स्वयंले भूषालजीले भूमिगत भएको कुरा बताउनुभयो, सम्पर्कमा आएको छैन राकेश अग्रवाल भन्ने कुरा राख्नु भएको छ। त्यो मिडियामा भाइरल भएको कुरा हो। त्यसपछि हामी लाग्यौं महालक्ष्मी चिनी मिलका मालिकसँग सम्पर्क गर्न। त्यसको मालिकसँग पनि सम्पर्क हुन सकेन, उहाँको फोन पनि धेरैचोटि हामीले प्रयास गर्दा लाग्न सकेन, सम्पर्क विहीन अवस्थामा भेटे। त्यस्तै गरेर त्यसपछि हामी महालक्ष्मी चिनी मिलका जीएम सँग सम्पर्क गरियो र उहाँसँग सम्पर्क गर्दा उहाँले प्रष्ट रूपले भन्नुभयो, हामी कहाँ धेरै रकम लिनुपर्ने छैन, 25% मात्रै, त्यो पनि यो सालको बाँकी रहेछ किसानलाई तिर्न, हामी तिरेका छौँ। कम्पनी आफै 9 करोडको नोक्सानमा गएको अवस्था छ, त्यस कारणले हामी रकम तिर्न ढिलाइ गरेका छौँ, हामी नतिर्ने होइन। आउँदो साता सोमबारसम्मको बाचा उहाँले गर्नुभयो, सोमबारसम्ममा हामी यो रकम तिर्नको लागि तयार छौँ भन्ने प्रतिबद्धता हाम्रो टेलिभिजनको टिमलाई दिनुभएको छ। एमटिभी को टिमले सर्जिकली स्थलगत रिपोर्ट तयार गरियो। हामी ठाउँ ठाउँमा पुगेर यसको बारेमा जानकारी लियौँ, विभिन्न व्यक्तिहरूसँग हामी बाइटहरू लियौँ, सरसल्लाहहरू बुझ्यौँ र त्यसबाट निचोड यो छ, यदि सरकारले दबाब दियो भने अवश्य पनि किसानहरू पैसा पाउन सक्छन्। तर सरकार र मिल मालिक बीच कहीँ साँठगाँठ देखिएको छ, ठुलो रकमको चलखेल त्यहाँ देखिएको छ। सरकारका पक्ष जो सम्बन्धित मन्त्रालय, दुईटा कृषि मन्त्रालय र उद्योग मन्त्रालय, यो दुईटै सम्बन्धित मन्त्रालयमा कहीँ न कहीँ कमजोरीहरू देखिएको छ। दुईटै मन्त्री अहिले नयाँ हुनुहुन्छ। विगतमा उद्योग मन्त्रालयका मन्त्रीले हामी किसानको पीडा नबुझ्ने त्यस्ता मालिकलाई थुनेर पनि पैसा असुल गराउँछौँ भन्नुभएको थियो। आफ्नै पद चट्ट भएछ उहाँको, नयाँ मन्त्रीजी आउनुभएछ। त्यस्तै कृषि मन्त्रालयमा पनि प्रतिबद्धता जनाउनु भएको थियो किसानहरूसँग। अहिले कृषि मन्त्री पनि परिवर्तन भइसकेको अवस्था छ र नयाँ ऊर्जाको साथ मन्त्रीजीहरू आउनुभएछ, फेरि प्रतिबद्धता जनाउँदै हुनुहुन्छ। के प्रतिबद्धताले ती किसानहरूको पेट भर्छ? अवश्य पनि भर्दैन होला। उनीहरूको जीवनयापन गर्न प्रतिबद्धता होइन, उनीहरूले लगानी गरेका पैसा दिनु पर्यो। उनीहरूले जुन कर्ज लिएर व्यवसाय अथवा आफ्नो उत्पादन गरेका थिए उखु, त्यसको मूल्य चाहियो। त्यो मूल्य मात्रै नभइकन सरकारले जुन उनीहरूलाई एउटा इन्सेन्टिभको रूपमा दिने गरेको छ, प्रोत्साहन गर्ने उद्देश्यले जुन उत्पादनलाई बढाउनको लागि प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसाको दरले दिने गरेको छ, त्यो रकम पनि मिल मालिकहरूले खाएको अवस्था छ। त्यो फिर्ता हुनु पर्यो। किसानहरू राजनीतिको पछाडि लाग्न चाहन्नन्। किसानलाई आफ्नो जीवनयापन गर्नको लागि जीवनसँग सम्बन्धित कुराहरू भए पुग्छ। यो देश कृषि प्रधान देश, किसानहरू निमुखा छन्, बोल्न सकिरहेका छैनन्। नेताहरू ठुला ठुला भाषण गर्न सक्छन् होला, तर ती किसानहरूसँग हामी भेट्दा केही किसान बोल्न नसक्ने अवस्थामा पनि पुगेको पायौँ। खाना नपाएको कारण कमजोर भएर हिँड्न नसक्ने अवस्थामा हामी पायौँ। तर त्यही जुलुसभित्र, किसानको जुलुसभित्र सरकारको कृषि मन्त्री, उद्योग मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको राजीनामाको माग गर्ने नाराहरू लाग्यो। आन्दोलनको सुरुवात स्थल दुईटा चिनी मिल हुन्छ, आन्दोलनको अन्त सरकारको राजीनामामा गएर पुग्छ। र यो आन्दोलन कहिलेसम्म चल्ने हो? अहिलेसम्म त्यसको निश्चितता भएको छैन। सरकारले सम्बोधन गरिसकेको अवस्था छैन। के यो सरकार जनताप्रति जिम्मेवार हुनु पर्दैन? के ती व्यवसायीहरू व्यवसाय गर्न जुन अनुमति लिएका छन् उनीहरू आफ्ना किसानप्रति जिम्मेवार हुनु पर्दैन? व्यवसायीसँग सोद्धा व्यवसायीले भन्छ सरकारले हामीलाई समय समयमा जुन सहयोग गर्नुपर्ने हो त्यो सहयोग गरिरहेको अवस्था छैन। यो सरकार के गर्न खोज्दैछ? यहाँको जनता सङ्घीयतामा गए पनि अनुभूति सङ्घीयताको पाएको छैन। जनता मात्रै होइन, व्यवसायीहरू पनि त सङ्घीयतामा गएछन्। त्यो सङ्घीयता व्यवसायीको लागि पनि हो, उनीहरूको पनि हक संरक्षण हुनुपर्छ। यदि कुनै व्यवसायी वास्तविक मार्कामा परेछ भने सरकारले त्यो व्यवसायीलाई पनि कहीँ न कहीँ लाभान्वित गर्नुपर्ने हो, कहीँ न कहीँ इन्सेन्टिभ दिनुपर्ने हो, उत्प्रेरणा दिनुपर्ने हो, क्याटलाइजेसन गर्नुपर्ने हो, अनि मात्रै व्यवसाय स्थापित रहन्छ। र व्यवसाय रह्यो, उद्योग रह्यो भने देश विकास गर्छ। सबैलाई थाहा छ, यो मन्त्रीजीलाई थाहा छैन र? यी मन्त्रीजीहरू आफ्नो चिल्लो गाडीमा चढेर राम्रो आरामको सोफामा बस्नको लागि के जनताहरूले कर उठाएर त्यो मन्त्रालयहरू चलाएको हो? अवश्य पनि होइन होला। किसानको मर्का सबै पक्षले बुझ्नुपर्छ, त्यो चाहे सरकार पक्ष होस्, चाहे व्यवसायी पक्ष होस्, चाहे सर्वसाधारणले मर्का बुझेर उनीहरूको समस्या तत्काल समाधान गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। यसमा न्युज 2020 भित्र हामी जुन सर्जिकली पत्ता लगाएका हुन्छौँ, खोज गरेका हुन्छौँ, यो खोज यहाँहरूमाझ सधैँ हामी देखाउने गरेका छौँ। र त्यही खोज अन्तर्गत आज हामी सर्लाहीका उखु किसान आन्दोलन, जो अहिले जसको केन्द्रबिन्दु सिंहदरबारको ठिक अगाडिपट्टि माइतीघर मण्डेला भएको छ, जहाँनिर निषेध गरिएको छ आन्दोलन गर्न, त्यही क्षेत्रमा किसानहरू भोक भोकै आन्दोलित छन्। त्यहाँ हामी पुगेका थियौँ र त्यहाँबाट स्थलगत हामी एकजना नेता जो सत्ता पक्षको नेता हुनुहुन्छ, उहाँ सत्ताधारी नेताजीलाई बुझ्ने प्रयास गरेका थियौँ केन्द्रीय कमिटीको सदस्यसँग। त्यस्तै गरेर हामी किसानसँग पनि बुझ्ने प्रयास गर्यौँ। यहाँलाई प्रत्यक्ष ती नेताजीसँगको कुराकानी र त्यहाँको माइतीघर मण्डेलाको आन्दोलनको अवस्था कस्तो छ यहाँहरूलाई हामी देखाउन गइरहेको छौँ। 5 दिनदेखि लगातार उनीहरू यहाँ बसेर
उखु मिल सञ्चालकलाई पक्राउ गर। बेइमान उखु मिल सञ्चालकलाई पक्राउ गर।
आन्दोलन मात्रै नभएर यो अधिकार, यो जीवनसँग जोडिएको आन्दोलन हो।
उखुको रकम भुक्तानी गर।
उनीहरूको निरीहता देखिएको छ।
उखुको रकम भुक्तानी गर।
उनीहरू आफ्नो परिवारको भरण पोषणको निमित्त आफ्नो जग्गामा गरेका वस्तु बेचेका छन्।
उखुको रकम भुक्तानी गर। सरकारी श्रमिकको
आफ्नो पारिश्रमिक त परै जाओ, उनीहरूले आफ्नो भूमिको मुआब्जा समेत पाइरहेका छन्। जुन सरकारलाई उनीहरूले मालपोत तिरेका छन्, कर तिरिरहेका छन्, त्यही सरकार निद्रामा सुतिरहेको अवस्थामा देखिएको छ। हामी केही किसानहरूसँग अब कुरा गर्नेछौँ। सङ्घीय सरकारको नेतृत्व गरिरहेका पार्टी नेकपाका एकजना केन्द्रीय सदस्य रामकुमार शर्माजीलाई हामी यहाँ केही कुरा सोध्न गइरहेछौँ र उहाँसँगको प्रत्यक्ष वार्ता हामी यहाँहरूलाई देखाउन गइरहेछौँ। धन्यवाद। स्वागत छ रामकुमारजी तपाईँलाई।
धन्यवाद।
यो उखु किसानहरू किन यस्तो आन्दोलनमा आएको रहेछ?
यसमा किसानभन्दा राजनीतिक पार्टीका सक्रिय साथीहरू र विद्यार्थीहरूको सहभागिता बढी छ। किसानको सङ्ख्या सानो छ, एउटा प्रतिनिधिमूलक प्रकारको छ भन्ने मैले महसुस गरेको छु। दोस्रो कुरा, किसानको सङ्ख्या सानो होस् या ठुलो, मूल विषय किसानसँग जो उखु खेतीमा हुनुहुन्छ उहाँसँग अब चिनी मिल मालिकले जुन प्रकारको अन्याय गरेको छ, विभेद गरेको छ या तकलिफ दिएको छ, यो विषय चाहिँ महत्त्वपूर्ण विषय हो। र यसरी किसानहरूको मागलाई लिएर जो प्रदर्शन यहाँ भएको छ, म यसको समर्थन गर्दछु, यसमा म सहभागिता जनाएको छु। र मैले भन्ने कुरा के हो कि यो विषय विगतमा मातृका यादवजी उद्योग मन्त्री हुँदा उहाँले किसानसँग एक प्रकारले कुरा गरेर, त्यसपछि चिनी मिल मालिकसँग पनि कुराकानी गरेर यो समस्या हल गर्नुपर्छ र किसानसँग जो केही अन्यायहरू भएको छ त्यसबारे पनि गम्भीरतापूर्वक उहाँले लिनुभएको थियो। संयोगवश उहाँ अहिले मन्त्रीमा हुनुहुन्न, नयाँ मन्त्रीज्यू आउनुभएको छ। मलाई के लाग्छ कि यो विषयलाई हामीले सरकारको निकायमा हामी स्ट्रङली पुर्याउँछौँ। संसद मार्फत पनि सांसदजीहरूसँग कुरा राखेर यसलाई स्ट्रङली उठाउँछौँ। यो समस्या किसानको होइन, देशको समस्या हो। कम्युनिस्टको सरकार छ, हाम्रो सरकार छ र हाम्रो सरकार कम्युनिस्टको सरकारको बेलामा वास्तवमा उखु किसानहरूले अब पटक पटक उहाँहरूले आफ्ना विषयहरू राख्नुहुन्छ, माग राख्नुहुन्छ। सरकारले यसलाई उखु चिनी मिल मालिकसँग एक प्रकारको समझदारी हुन्छ, तर त्यो लागू हुँदैन। यसलाई सरकारले सिरियसली लिनुपर्छ, किसानले किसानको माग पुरा हुनुपर्छ र दोषी जो मिल मालिक छ त्यसलाई कारबाही हुनुपर्छ।
यो उखु मिलवाला जुन साहुहरू छन्, चाहे त्यो राकेश अग्रवाल होउन्, चाहे कनोडियाजी होउन्, अन्नपूर्णाको मालिक या तपाईँको महालक्ष्मीको मालिक, यो दुवै मालिक राजनीतिक संरक्षणमा छन् भनेर सुनिन्छ, के भन्नुहुन्छ यसमा?
मैले पनि आज नयाँ पत्रिका लगायतको पत्रिकामा पढेँ, एकजना नेपाली कङ्ग्रेसको 5 नम्बरको उपनेता नै हुनुहुन्छ र अर्को पनि व्यक्ति कहीँ न कहीँ राजनीतिक रूपमा हुनुहोला। जे होस्, उहाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सदस्य छैन, कुनै अरू पार्टीको छ, जेसुकै जुनसुकै पार्टीको भए पनि पार्टीमा कुरा भनौँ, उहाँ एउटा व्यवसायी हो। निजी क्षेत्रबाट उहाँले एक प्रकारले मुलुकलाई, देशलाई योगदान गरिरहनु भएको छ। त उहाँ एउटा उद्योगी भएको हिसाबले किसानसँग सरकारले जे कुरा किसानको बारेमा निर्णय गरेको छ कि उखुको रेट कसरी हुने अनि उसले पैसा पाउने कुरा कुन प्रकारले चाहिँ चिनी मिल मालिकले दिनुपर्ने, त्यो नापतोल गर्दाखेरि जो तपाईँको सुखन काट्ने गरेको छ त्यो त सिधै सिधै अन्याय हो। तर उखु किसान र चिनी मिल मालिकको बिचमा जो सम्झौता भएको छ, जो समझदारी भएको छ, त्यसमा उनीहरू चाहिँ अड्नुपर्छ र किसानलाई अन्यायमा पार्नु हुँदैन र किसानको मागलाई तत्काल सम्बोधन गर्नुपर्छ। त्यसो नगरेको खण्डमा, त्यसो गर्दैन भने सरकारले तुरन्त स्टेप लिनुपर्छ र त्यस प्रकारको उखु मिल मालिकलाई, चिनी मिल मालिकलाई कारबाही चाहिँ गर्नुपर्छ।
कारवाही गर्ने कुरा गर्नुभयो, चिनी मिल मालिकले यहाँसम्म गरेको छ, सरकारले जुन 65 रुपियाँ 28 पैसा प्रति क्विन्टलको दरले किसानहरूलाई इन्सेन्टिभको रूपमा दिने गरेको छ, त्यो रकम पनि मालिकहरू नै खाएका छन्। कसरी असुल गराउनुहुन्छ?
मैले भनिहालेँ कि सबै कानुनभित्र बस्नुपर्छ, त्यो नेता होस्, त्यो व्यवसायी होस्, त्यो किसान होस्। त्यसकारण किसान र उखु चिनी मिल मालिकको बिचमा जे समझदारी भएको, जे सम्झौता भएको छ त्यो जस्ताको त्यस्तै कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन नभएको खण्डमा या त्यो समझदारीबाट पछाडि हटेको खण्डमा या किसानलाई दुख दिएको खण्डमा सरकारले त्यसको एक्सन गर्नुपर्छ।
सरकारलाई कुर्दा कुर्दै यति दिन भइसक्यो, 5 दिनदेखि काठमाडौँमा आन्दोलित छन् भने विगत लामो समयदेखि उनीहरू आफ्नै मिलको अगाडि आन्दोलन गरेका थिए, धरना गरेका थिए। अब कहिलेसम्म सुन्ला सरकार?
यसलाई म एउटा जिम्मेवार व्यक्ति भएको नाताले म आदरणीय मन्त्री समक्ष, पार्टीको नेता समक्ष यो विषय लान्छु। संसदद्वारा पनि अलिकति यसलाई स्ट्रङली आवाज उठाउने गरी केही सांसदजीलाई अनुरोध गर्छु। मलाई यो विषय छिटो सरकारले समाधान गर्नुपर्छ।
धन्यवाद। उखु किसान जो सर्लाहीमा उखु किसानहरूलाई पीडा गरेको छ, त्यो पीडित किसानहरूको माइतीघर मण्डेलाको आन्दोलन र यसै क्रममा यहाँ हामी एकजना त्यहाँको किसान हुनुहुन्छ जो सर्लाहीवासी हुनुहुन्छ, उहाँ पीडित हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्न गइरहेछौँ। स्वागत छ तपाईँलाई हाम्रो एमटिभी नेपालमा।
धन्यवाद।
यो तपाईँहरूको आन्दोलन के को लागि भइरहेछ?
हेर्नुहोस्, यो आन्दोलन हाम्रो चाहिँ हामी किसान हौँ। किसान चाहिँ हामी उखु खेती गऱ्यौँ। आज 3 वर्ष 70देखि भन्नुहोस् न, 70देखि नै बाँकी छ उखुको पैसा। आज पाउला भोलि पाउला धेरै कराउँछु। त्यो पैसा हामीलाई चाहिँ 2000 4000 दुईवटा एउटा नेटको पैसा दिइदिन्छन्, अरू पैसा चाहिँ सोट्टल घेरेर राखेका छन्। अब हामी किसान चाहिँ खेती गर्छौँ आफू बाँच्नको लागि, आफ्ना बालबच्चालाई शिक्षा दीक्षा दिनको लागि, होइन, आफ्नो चाहिँ विकासको लागि हामी किसान त्यो खेतीमा निर्भर भएर खेती गरिरहेछौँ। तर हामी चाहिँ के छ भने योभन्दा पहिला चाहिँ हाम्रो चाहिँ पहिला हरिओम चिनी मिल थियो, राम्रो काम गर्यो, उखु लियो। त्यसपछि श्रीराम सुगर फ्याक्ट्री गौरामा खोल्यो, हामी त्यहाँ पनि उखु दियौँ। त्यसले पनि हामीलाई सालमा को भित्रभित्रमा पैसा पाउँथ्यौँ र हामी उखु खेतीमा फस्ट्याउन थाल्यौँ। पहिला 10 कट्ठा गऱ्यौँ, त्यसपछि 1 बिघा गयौँ, अहिले 3-4 बिघा नै खेती गरेका छौँ उखुको चाहिँ हामी। त्यो खेती गर्ने बेलामा बिचमा आएर चाहिँ यो अन्नपूर्ण सुगर मिल भन्छ, यो धनकौल गाउँपालिकामा छ। त्यो चाहिँ त्यो धनकौलले के गरिदियो भने हामीसँग उखु नजिकमा छ, हामीलाई उखु देऊ, यो गर, हामी किसानको टाइममा पैसा दिन्छौँ। सुरुमा चाहिँ नगदे पनि लिए, कहिलेकाहीँ चाहिँ 1-2 टायरको पैसाको चाहिँ नगदै दियो। त्यसपछि पल्कायो, हामी उखु दिन थाल्यौँ। आज 3 वर्षदेखि पैसा हामी पाइरहेका छैनौँ र हामीलाई चाहिँ के साउलाई बुझाउनु पर्ने पैसा, उखु खेतीमा गरेको पैसा अहिलेसम्म निस्किया छैनन्। हाम्रो गाउँमा उखान छ कि खेती गऱ्यौँ बाँच्नको लागि, जग्गा गयौँ ब्याजै साउमा चाहिँ, होइन, उखान छ एउटा चाहिँ। त्यसले गर्दाखेरि हामी चाहिँ साउसँग ऋण लियौँ, ब्याङ्कले पनि ऋण दिन छोडिदियो हामीलाई चाहिँ कि उखु खेतीमा नलगानी गर्ने, तपाईँ उद्योग गर्नुहोस्, व्यापार गर्नुहोस्, हामी त्यो सक्दै सक्दैनौँ। अब साउसँग पैसा काटेर हामी चाहिँ खेती गऱ्यौँ। खेती गरेको चाहिँ साउ 3 रुपियाँ 2.5 रुपियाँ 3 रुपियाँ सैकडासम्म ब्याज लिएर किसानलाई दियौँ, उखु काट्यौँ, उमार्यौँ, काट्यौँ र यस्तो शीतलहरमा गएर हामी सेन्टरमा पुर्यायौँ। त्यो पैसा अहिलेसम्म पाइरहेको छैन।
चन्द्रकान्तजी, तपाईँहरू यसको लागि यो आन्दोलन गर्नुभन्दा पहिले दुईटा सम्बन्धित जुन मन्त्रालयहरू छ, कृषि मन्त्रालय र त्यस्तै गरेर उद्योग मन्त्रालय, यो दुईटासँग सम्बन्धित मुद्दा भएको हुनाले त्यहाँ विज्ञापन दिनुभएछ, विज्ञप्तिहरू?
हो, सुन्नु नि, यो के छ भने यहाँ पहिला त हामी चिनी मिलमै गयौँ। चिनी मिलमा चाहिँ मालिकसँग भेट्यौँ, म्यानेजरसँग भेट्यौँ। उनीहरूले चाहिँ के पैसा आश्वासन दियो कि पैसा हामी दिन्छौँ। त्यहाँबाट भएन भने हामी चाहिँ जिल्ला प्रशासनमा पनि गयौँ। जिल्ला प्रशासन सर्लाहीमा हाम्रो निवेदन परेको छ, त्यहाँ पनि जिल्ला प्रशासनले पनि केही गरेनन्, हामीहरू एडजस्ट गरिदिएनन्। नगरिदिएपछि फेरि हामी चाहिँ आएर कृषि मन्त्रालयमा पनि उद्योग मन्त्रालयमा पनि, बाबा हामी किसानलाई चाहिँ कमसेकम पैसा त दिलाइदिनुहोस्, 3-3 सालदेखि यो साउले पैसा लिएर घेरेर राखेको छ भने हामी किसान त सब मर्ने भयौँ। त्यसले गर्दाखेरि कमसेकम पहल गरिदिनुहोस्। 3 चोटि ज्ञापन पत्र गएको छ, अन्तमा भएन भने हामी अब गाउँ गाउँमा सबै साथीहरू 2 जना 4 जना 5 जना मिलेर चाहिँ हामी यहाँ आएर आन्दोलन गऱ्यौँ। अहिले त हामी हजारौँमा जसो लाग्छ कि मान्छे साथीहरू आइसक्नु भएको छ। एउटै सर्लाही होइन कि रौतहट पनि छ, होइन, तपाईँको चाहिँ महोत्तरीको पनि छ, होइन, सर्लाहीको छ। यी किसानहरू हामीसँग आउनु भएको छ र अझै आउने क्रम जारी छ। यो सरकारले हामीलाई उखुको पैसा दिलाएनन् भने हामी यहाँसम्म अठोट गरेका छौँ कि जब म बाँचेनन् भने, पैसा पाएन भने म बाँच्दैनन्। साउले मलाई चाहिँ खचखच गरेको छ, ब्याङ्कले घर लिलाम गरेको छ। त्यसले गर्दाखेरि भएन भने आत्मदाह गरेर पनि यी यहाँ चाहिँ सुरु गरे हुन्छ, होइन। हाम्रो चाहिँ अठोट नै हो, त्यो चाहिँ साथीभाइसँग भनिरहेको छौँ।
धन्यवाद, धन्यवाद। अहिले किसानसँग हामी कुरा गर्दै थियौँ र प्रत्यक्ष रूपले किसान चन्द्रकान्त झा भन्नुभएछ कि हामी यदि हामीलाई पैसा दिएन समयमा भने हामी आत्मदाह गर्नसम्म तयार छौँ। हामी निरन्तर यहाँहरूलाई यहाँको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हामीहरूसँग रहनुहोला, एमटिभी हेर्दै गर्नुहोला। आदरणीय दर्शकवृन्द, अहिले हामी देखाउँदै थियौँ तपाईँलाई उखु किसान आन्दोलन जो सर्लाहीबाट आएर काठमाडौँको माइतीघर मण्डेलामा आन्दोलित भएका छन्। एक प्रकारले दिनहुँ भेला भएर किसानहरू र्याली निकाल्ने गर्छन्। तिनलाई हामीले स्थलगत रिपोर्ट बनायौँ र यहाँहरूलाई प्रत्यक्ष हामी देखायौँ। के भन्दैछ त किसानले? किसानको माग जायज हो वा नाजायज?
सम्पूर्ण दर्शकले छुट्याउने कुरा हो। किसानले यदि जायज माग राखेर आन्दोलन गर्छ भने यो सरकारले तत्कालै सम्बोधन गराउनु पर्छ कि पर्दैन? यो सरकार जिम्मेवार हुनुपर्छ। त्यो चाहे व्यवसायीलाई नोक्सान भएछ भने सरकारले भरपाई गर्नु पर्यो। यदि भए छैन नोक्सान, व्यवसायी यदि लाभ लिइरहेको छ भने त्यहाँबाट असुल उपर गराउने र त्यो पनि तत्काल गराउनु पर्यो। अन्यथा यसबाट किसानहरूमा जुन क्षति हुन जान्छ, भोक भोकै बसिरहेका जाडोमा कठ्याङ्ग्रिएका ती किसानहरू, त्यो किसान आन्दोलन कहीँ ठुलै किसान आन्दोलन नबनोस् र यो सरकारलाई चेतावनीको रूपमा पनि किसानहरूले भनिरहेछ, यो राष्ट्र किसानले बनाएको राष्ट्र हो, किसानले बनाउने राष्ट्र हो, किसानहरूको सम्मान होस् र तत्कालै यिनीहरूको माग पुरा होस् भन्ने हामी आशा राख्दछौँ। आजको हाम्रो न्युज 2020 को समय सिद्धिएको छ, तर पुनः हामी फेरि यही समयमा उपस्थित हुनेछौँ एउटा विषयवस्तु, एउटा भाइरल न्युज र त्यसको एनालाइसिस लिएर। तपाईहरू हेर्न नछोड्नुहोला मिथिला न्युज एनालाइसिस। मिथिला न्युज एनालाइसिसले भाइरल भइरहेको न्युजलाई विभिन्न कोणबाट देखाउने गर्छ, चिरफार गर्छौँ हामी त्यो मुद्दाको, त्यो जुन भाइरल न्युज हुन्छ त्यसको बारेमा यहाँहरूलाई खुला रूपले सबै कोणले हामी बताउने गरेका छौँ। तपाईहरू निरन्तर हेर्दै गर्नुहोला। हामीलाई तपाईँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्नको लागि www.youtube.com/mtvnepal4K मा सब्सक्राइब गर्नुहोला। त्यस्तै फेसबुकमा पनि हामीलाई facebook.com mtvnepal.online बाट पनि लाइक गर्न सक्नुहुन्छ भने हामीलाई तपाईँ फलो गर्न सक्नुहुन्छ स्मार्ट मोबाइल स्मार्ट टिभीबाट। हामी तपाईलाई न्युज जस्ताको त्यस्तै र न्युज भित्रको चिरफार गरेर अपरेसन गरेर सत्य तथ्य यहाँलाई देखाउने गरेको छौँ। हामी सबैको लागि, हामी सधैँको लागि हाम्रो नारालाई चरितार्थ गर्न सधैँ उत्प्रेरित रहन्छौँ। यति भन्दै आजको लागि म प्रेमचन्द झालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एमटिभी नेपाल।